यसै गरी अर्को ग्रामर रहेको छ कोनाई, हैन? अब चिसाई चु छ उक्को नाई भनौँ न, कोनाई। अब यसको अर्थ हुन्छ कदापि हुँदैन, कहिल्यै पनि हुँदैन अथवा एकदमै असम्भव छ भन्न खोजेको। योभन्दा अगाडि हामीले जेत्ताइनी नानी नानी नाइ भनेर भन्नु पर्दाखेरि अर्थ जे हुन्थ्यो नि ठ्याक्कै त्यही अर्थ हो। जेत्ताइनी भनेको बिल्कुलै हुँदैन, कदापि हुँदैन भन्नुपर्ने अवस्थामा यो कोनाईको प्रयोग गर्न मिल्छ। चिसाई चु र कोनाई, हैन? चुक्को नाई, अब के भन्ने यसलाई, हैन? जे भयो नि कोनाई है त। ल, अब यसको अलिकति यसको बनावट परिभाषा हेरौँ। यो कडा रूपमा अस्वीकार गर्ने अभिव्यक्ति हो। सामान्यतया साथीभाइसँगको कुराकानीमा वा हल्का विवाद वा आफ्नो विचार देखाउँदा यसको प्रयोग गरिन्छ। औपचारिक लेखनमा उपयुक्त हुँदैन। भनेको मतलब एकदमै यो फुच्चु रहेछ, हैन? हामीले सामान्य बोलीचालीमा मात्रै देखिको नाइ, हैन, यस्तै यस्तै अब कोनाई लगाएर प्रयोग गर्न सक्छौँ। अर्थ के हुँदो रहेछ त? बिल्कुलै हुँदैन, बिल्कुलै हुन सक्दैन, कदापि हुँदैन, एकदमै असम्भव छ भन्नुपर्ने अवस्थामा। ल, यसको सेचुको चाहिँ भबको मास हटाउने, कट गर्ने अनि कोनाई जोड्ने, हैन त? अब यसको अर्थ अब यस्तै मिल्दाजुल्दा अर्थहरू छन् योभन्दा अगाडि हामीले पढेका, जस्तै कि अब बिल्कुलै हुँदैन, हुन सक्दैन भन्नुपर्ने अवस्थामा हाजुगा नाइ भनेको हुनै सक्दैन, सम्भव छैन भन्नुपर्ने अर्थ दिन्थ्यो, मिल्दोजुल्दो छ। अर्कोले भन्छ वाकेगा नाइ, वाकेगा नाइले पनि हुनै सक्दैन, हैन, कुनै कारण छैन, कदापि सम्भव छैन भन्ने अर्थ दिन्थ्यो। यसले पनि वाकेगा नाइले पनि हुनै सक्दैन भन्ने अर्थ दिन्थ्यो, हैन त? त्यस्तो हुने कुनै कारण छैन अथवा हुनै सक्दैन भनौँ न। अनि आज पढ्ने अहिले को नाइले अर्थ के दिन्छ त? यसले पनि कदापि हुँदैन, एकदमै असम्भव छ भन्नुपर्ने अवस्थामा परेको हुने भयो। अब यो चाहिँ एकदमै फुचु केही रहेछ, त्यसले गर्दाखेरि सामान्य कुराकानीमा, हैन, केही विवाद हुँदाखेरि त्यस्तैमा मात्रै हामीले प्रयोग गर्न मिल्दो रहेछ, फुचुकै भयो, हैन त? ल, अब हाजुगा नाइ र वाकेगा नाइ भनेको अब फुचुकै पनि अब भन्दा पनि त्यो हाम्रो चाहिँ सामान्य, हैन त, ठिकैको भाषा चाहिँ भयो। ल, अब आजको रेबुन हेरौँ। खारेनी होन्तौनो कोतो ओ हानासितेमो सिन्जिकको नाइ यो भनेको उहाँलाई साँचो कुरा भने पनि, हैन, भनिए पनि उहाँले कहिल्यै पत्याउनुहुन्न, हैन त, भने पनि कहिले पत्याउनुहुन्न भनेर भनौँ। के भन्छ त भने सिन्जिकको नाइ, सिन्जी मासको मास हटाएर सिन्जिकको नाइ, हैन त, सिन्जिकको नाइ यो भनेर भन्छ। अर्कोले भन्छ इमाकारा हासित्तेमो देन्सानी वा मानी आवाको नाइ, मानी आई मासको गोमेन्ने मानी आइको नाइ भनेर भनेको छ। भनेको अहिले दौडेर गए पनि हो रेल त पक्कै छुट्छ भन्नुको मतलब रेलमा त रेललाई भ्याउन सकिँदैन, भेटाउन सकिँदैन भन्नुको मतलब पक्कै छुट्छ भन्न खोजेको। अर्कोले के भन्छ भने आनो हितोगा आयामारु नान्ते आरिएको नाइ यो, उहाँले माफी माग्नु त असम्भव छ। योभन्दा अगाडि आरिए नाइ भनेर पनि पढाएको थियौँ हामीले, आरिए नाइ, हैन, आरिए मासको आरिएको नाइ भनेर भयो। अर्कोले भन्छ स्योसिन्स्या निवा कोनो मोन्दाइवा तोकेको नाइ भनेको स्योसिन्स्या भनेको चाहिँ अब यो स्योसिन्स्या भनेको सिकारु, हैन, भर्खर पढ्दै गरेको सिक्दै गरेकोलाई हामी के भन्छौँ स्योसिन्स्या। सिकारु विद्यार्थीलाई, हैन, कोनो मोन्दाइवा यो प्रश्न चाहिँ तोकेको नाइ, तोकेर भनेको हल गर्नु, हल गर्न असम्भव छ, हैन, हल गर्न बिल्कुलै सक्दैन भन्ने अर्थ लाग्छ। अर्को भन्छ सोन्ना तोइ तोकोरोमादे, त्यति टाढा ठाउँसम्म हितोरिदे इकेको नाइ यो एक्लै जान सक्दैन भनेर भन्दैछ। त्यति टाढासम्म एक्लै जानै सक्दैन, असम्भव छ, हैन, बिल्कुलै जान सक्दैन भन्ने जस्तो अर्थ दियो। अर्कोले भन्छ उचिनो इनुवा ओतो नासी कारा, हैन, उचिनो इनु भनेको हाम्रो कुकुर शान्त छ, त्यसैले हितो खामिकको नाइ यो मान्छेलाई टोक्न सक्दैन, हैन त, मान्छेलाई टोक्ने कुरा हुनै सक्दैन, असम्भव छ भन्ने कुरा गर्यो। अर्कोले भन्छ खानु जेवा सिक्खारी मोनोदाकारा वासरिकको नाइ भनेको चाहिँ उनी चाहिँ अनि भएर रहेछ गोमेन्ने, यसलाई उनी बनाऊ, उनी। ल यहाँ अब यो कहिलेकाहीँ बोल्दा बोल्दै के के हुन्छ हुन्छ, हैन त। उनी भरपर्दो व्यक्ति भएकोले, हैन, वासरिकको नाइ बिर्सने हुनै सक्दैन, बिर्सने कुरा असम्भव छ भन्न खोजेको, हैन। ल सिक्खारी मनो भनेको भरपर्दो व्यक्ति, हैन, जिम्मेवार व्यक्ति जस्तो अर्थ लाग्छ। ल आजको लागि सिकुदाई है त, के भन्छ भने सिकुदाईले एक्कासी त्यस्तो यस्तो कुरा भन्यो भने, हैन, के भन्छ त सम्झनै सक्दिन, हैन, एक्कासी त्यस्तो कुरा भन्यो भने सम्झनै सक्दिन, सम्झने कुरा बिल्कुलै हुँदैन, बिल्कुलै सम्झन सक्दैन भन्ने अर्थ दियो। ल यसलाई चाहिँ सिकुदाई गर्नुहोस् सबैजनाले।
कमेन्ट गर्नुहोस्, कसरी बनाउने गाम्बाते गर्नुहोस् है त। ल,